टोकले र पूर्णिमालाई मिलाउनको लागि टोकलेको बुवाले पनि टोकलेलाई सम्झाइरहेका हुन्छन्। बुढाबुढीको झगडा परालको आगो जस्तै हो छोरा, जसरी भए पनि बुहारीलाई फकाएर लिएर आऊ भनेर सम्झाइरहेका हुन्छन्। भो बुवा, अब म उसलाई बिर्सिदिएँ, अब म उसँग मिल्न सक्दिनँ भनेर टोकलेले भनिरहेका हुन्छन्। उता पूर्णिमाको बुवाले पनि पूर्णिमालाई ज्वाइँलाई जसरी भए पनि खोजेर लिएर आऊ भनेर भनिरहेका हुन्छन्। तैँले गर्दाखेरि तिम्रो आमा समेत घर छोडेर निस्किनु परेको छ र मेरो बुढेसकालको सहारा बनेकी थिइन्, तर तिमीले गर्दाखेरि घर छोडेर गएकी छिन्। आखिर किन यो सब गरिरहेकी छेस् छोरी? तिमी त मेरो खुसीको लागि केही काम गर्छौ होला भनेको थिएँ, तर तिमीले त आफ्नै बुवाको खुसी देख्न चाहिनौ होइन? आइन्दा तिमी यस्तो व्यवहार गर्यौ भने यो घरबाट निस्केर जान सक्छौ भनेर आफ्नो बुवाले छोरीलाई भनिरहेका हुन्छन्। उता भूपेन्द्र भने आफ्नो दाजुसँग, भूपेन्द्र भने आफ्नो बहिनी भूमिकालाई गेटबाट बाहिर निस्किरहेको देखिसकेपछि भूमिका तिमी कहाँ जान लागेको, यहाँ भित्र आऊ भनेर बोलाएपछि भूमिकालाई भाउजूसँग माफी माग्नको लागि भनिरहेकै बेला म माफी माग्न सक्दिनँ भनेर भनिरहेकी हुन्छन्। त्यति नै खेर भूपेन्द्रको जेठा दाजु पनि आएर भूमिका जसरी भए पनि भाउजू भुन्टीसँग माफी मागेर बल्ल गाउँ जान सक्छेस् भनेर भनिसकेपछि भूमिकाले जब मन लागि नलागी आफ्नो भाउजूसँग माफी माग्छिन्। त्यसपछि गाउँमा जान्छिन्। गाउँमा गएर पनि गाउँका सबै मान्छेले बजार सहरमा त तिमीले तहल्का मचाएर आयौ, अब गाउँमा पनि तिमीले तहल्का मचाउने होला होइन? आखिर आफ्नो भाउजू त्यस्तो सोझीलाई तैँले विभिन्न आरोपहरू लगाइस्, आफैले नराम्रो व्यवहार गरेर अरू भाउजूलाई नै दोष लगाउने तेरो नराम्रो करतुत अब के गर्छेस्? गाउँ समाज सबैले देखिसकेको छैन, सबैले तिम्रो बेइज्जत भएको सुनिसकेका छन् भनेर भनिरहेका हुन्छन्। यता भूपेन्द्र भने आफ्नो दाजुसँग सल्लाह गरिरहेका हुन्छन्। आफ्नो बिजनेस पनि सबै छताछुल्लो भएको छ, अब बिजनेसलाई कसरी सफार्ने हो? आफ्नो दाजुको पैसा धेरै चलाएको भए तिमीलाई मैले राम्रो बिजनेस गर्छौ होला भनेर मैले दिएको थिएँ, तर बिजनेस डुबाइस् भनेर दाजुभाइ सल्लाह गरिरहेका हुन्छन्। हो दर्शकबिन, अब अर्को एपिसोडमा हामी पक्कै पनि बाँकी अंश लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनु हवस् त सेवारो।